सामाजिक सञ्जालमा शुक्रबार भाइरल भएको यो दृश्य हेर्नुहोस्। यस भिडियोमा एक प्रहरी निरीक्षक इन्सपेक्टरले महिलामाथि लाठीचार्ज गरेपछि यो आलोचित बन्न पुगेको छ। बिहिबार ललितपुरको भैंसेपाटी स्थित नेपाली सेनाका पूर्व जर्नेल हेम खत्रीको घर अगाडि जम्मा भएका महिला हटाउन खत्रीले प्रहरी प्रभाग भैंसेपाटीबाट प्रहरी बोलाए। खत्रीको घरमा पुगेका प्रहरीले भिड हटाउन लाठीचार्ज गर्यो। लाठीचार्ज हुन थालेपछि महिलाहरूको भागाभाग चल्यो, तर सग्ली महिलाहरू जस्तै कुद्न सकिनन् काखमा नानी बोकेकी हेमा श्रेष्ठ। अनि त प्रहरीले वर्षाइहाल्यो लाठी। हेर्नुहोस् त यो कारुणिक दृश्य। दृश्यमा प्रहरी निरीक्षक देवीप्रसाद पौडेलले तिनै निरीह महिलालाई धकेल्दै पिटे। यो दृश्यले सबैलाई भावुक बनायो अनि प्रहरीलाई चाहिँ बदनाम। प्रहरी बदनाम हुनुको कारण यति मात्र होइन, महिला प्रहरीको उपस्थिति भए पनि पौडेलले महिलामाथि जाइलाग्नु अघि महिला सहकर्मीलाई बोलाउने र उनीहरू आउने सम्मको समय पर्खने धैर्यता राखेनन्। एक्कासी आफ्नो झोंक देखाइहाले। जबकि मुलुकी फौजदारी कार्यविधि संहिता 2074 परिच्छेद 2 मा कुनै पनि महिलालाई पक्राउ गर्नु परेमा यथासम्भव महिला प्रहरीद्वारा पक्रन लगाउनु पर्ने व्यवस्था गरिएको छ।
बच्चासहित पनि पिट्यो भन्ने कुरा हेर्नु भएन नि, मैले सहयोग छु, म सिमला देखाउँछु। बच्चासहित पनि पिट्यो भने हेर्नु भएन होइन, तपाईँले? खिच्न सक्नुभएको भएन?
के गल्ती गर्यो? हामीले न्याय गर्ने मान्छेलाई के गल्ती गर्नु हामीलाई यसरी?
यस क्रममा प्रहरीले 6 जना महिलालाई नियन्त्रणमा लिएको थियो। यसरी काखे नानी बोकेकी हेमामाथि लाठीचार्ज भएको भिडियो सर्वत्र आलोचित बनेपछि प्रहरी प्रधान कार्यालयको निर्देशनमा ललितपुर प्रहरी परिसरकी एसपी दुर्गा सिंहको नेतृत्वमा समिति गठन भएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवड़ाको रिपोर्ट।